हामीले दरबन्दी पनि पुनरावलोकन गरौँ, दरबन्दी इसिडि देखि 12सम्मै पुनरावलोकन गरौँ भनेर पूर्व सचिवको संयोजकत्वमा यो काम पनि सुरु भइसकेको छ। इसिडी कस्तो हुने, इसिडीको शिक्षकलाई हामीले शिक्षक मान्ने कि नमान्ने, सहजकर्ता मान्ने कि के गर्ने, परिभाषा कसरी गर्ने भन्ने कुरामा पनि इसिडीलाई पनि हामीले चाहिँ अध्ययन गरौँ भनेर हाम्रो महानिर्देशकको संयोजकत्वमा यो काम पनि सुरु भएको छ। तर पालिकाको सभा नबसेका कारण स्यालेरी दिन सकिएन भन्ने खालको कुराहरू आइरहेछ। त्यसलाई कसले हो त, अब कसले बोल्ने? शिक्षा मन्त्रालयले तपाईँ परिपत्र गर्दा पालिकाले मान्नुपर्छ भन्ने छैन। अहिले हामीसँग अहिले शिक्षक के हो भन्ने परिभाषा छैन। त्यो मैले किन भनिरहेको छु भन्दा एकातिर 18 प्रकारको शिक्षक हुनुहुन्छ, अर्कोतिर शिक्षकहरूको टिओआर हामीले आजसम्म पनि स्पष्ट रूपमा दिन सकेका छैनौँ। आजको अवस्थामा शिक्षक के हो भन्नका लागि पनि हामीलाई ऐन चाहिन्छ। त्यसैले मलाई लागेको के भन्दा विद्यालय कस्तो हुने, शिक्षा कस्तो हुने, शिक्षक कस्तो हुने, त्यो ओभरअल एउटा पिक्चर चाहिँ यो ऐनले तयार गर्नुपर्छ। संसदमा आउँदाखेरि हामीले त्यसका भाषा मन पराएन होला, त्यसका बुँदा मन पराएन होला, तर ऐन चाहिँदैन हामी कसैले पनि भनेका छैनौँ। आज भइरहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दा सकिन्छ भन्नेमै हो म त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अहिले मन्त्रालयले योजना बनाएर हामीले कामसम्म सुरु गरेका छौँ। आजको आवश्यकता अनुसार ऐन बनाऊँ भन्ने हिसाबले यो ऐनलाई निर्माण गरौँ, जसले आज भएका धेरै अव्यवस्थापनका पक्षहरूलाई व्यवस्थापन गरेर जान सक्छ भन्ने प्रतिबद्धता अनुरूप यो ऐन, यो विधेयक चाहिँ छलफलमा आएको हो भन्ने चाहिँ मैले बुझेको छु। कर्मचारीहरू, समितिका कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा अभिवादन गर्न चाहेँ। हामी यो विधेयकको छलफलमा छौँ र विधेयक कस्तो आउनुपर्छ, कस्तो आउँदा राम्रो भन्नेमै बहस गरिरहेछौँ। र आजबाट मलाई लाग्छ समितिमा हामी त अब विधेयक चाहिँ एक हिसाबले सदस्यहरूको बिचमा पुग्यो भन्ने हिसाबले नै हामीले यसलाई लियौँ भन्ने लागेको छ। यसमा थुप्रै मान्यज्यूहरूका धारणाहरू आएका छन्, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर तिनवटा कुरा चाहिँ मैले हामी स्पष्ट हुनुपर्छ कि भन्ने लाग्छ। पहिलो कुरा, सरकार को थियो, मन्त्री को थियो, कसले बनायो भन्ने आधारमा यो विधेयक मैले चाहिँ यहाँ ल्याइरहेको छैन। किन भन्दा संसदमा हामी सबैले भनेको कुरा के हो भन्दा, म पनि सांसद नै थिएँ, हामीले खास गरी सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि हामीले 75 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर बनायौँ, जसले पनि सङ्घीयता कार्यान्वयनको पक्षलाई उठाएको छ। तर त्यो चाहिँ के भयो त त्यति बेला भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा सरकारको हो भन्ने कुरा स्पष्ट रूपमा भनेको छ, सरकारले लगानी गर्नुपर्छ भनेर पनि त्यहाँ भनेको छ। तर हामीले त्यो भनिरहँदा पनि फेरि शिक्षा ऐन छैन भनेर भन्यौँ। किन भन्यौँ भने सङ्घले शिक्षा ऐन नबनाएका कारण प्रदेश र स्थानीयले शिक्षा ऐन बनाउन सकेन, त्यो भएर हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता सङ्घ सरकारले व्यक्त गरेको हो नि त। त्यो व्यक्त गरे अनुसार संसदमा प्रवेश गर्यो, संसदमा आयो। संसदमा आउँदाखेरि हामीले त्यसका भाषा मन पराएन होला, त्यसका बुँदा मन पराएन होला, तर ऐन चाहिँदैन हामी कसैले पनि भनेका छैनौँ। शिक्षा ऐन चाहिन्छ भनेर भन्यौँ। अब अहिले म यो ठाउँमा बसेर, यो पोजिसनमा बसेर मैले बोल्ने कुरा मलाई लाग्छ हिजो सांसदै भएर बोल्या जस्तो मैले बोल्न नमिल्ला, किन भन्दा मेरो यो पोजिसनले दिँदैन भन्ने लाग्छ। तर पनि मलाई के लाग्छ भन्दा सङ्घीयतालाई साँच्चीकै हामीले सङ्घीय मर्म र संविधानले दिएको एउटा परिभाषा अनुसार संहितालाई कार्यान्वयन गर्ने हो भने आज भइरहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दा सकिन्छ भन्नेमै हो म त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अहिले मन्त्रालयले योजना बनाएर हामीले कामसम्म सुरु गरेका छौँ र हामीले 83 सम्मको योजना समेत तयार गरेका छौँ। त्यसका लागि पालिकासँग कोष हुनुपर्छ, पालिकासँग शिक्षा योजना हुनुपर्छ। त्यो दुईटा कुरा भयो भने कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको त म त प्रवक्ता नै हो, तर पुगेन भन्ने भयो नि त। पुगेन भनेपछि शिक्षा ऐन, विद्यालय शिक्षा ऐन सङ्घ सरकारले तयार गर्यो। त्यो तयार गरेपछि ल हामीले चाहिँ 28 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्दै आजको आवश्यकता अनुसार ऐन बनाऊँ भन्ने हिसाबले यो ऐनलाई निर्माण गरौँ, जसले आज भएका धेरै अव्यवस्थापनका पक्षहरूलाई व्यवस्थापन गरेर जान सक्छ भन्ने प्रतिबद्धता अनुरूप यो ऐन, यो विधेयक चाहिँ छलफलमा आएको हो भन्ने चाहिँ मैले बुझेको छु। र मलाई के लाग्छ भन्दा यो विधेयक कसरी आयो भन्दा मैले बुझेको र अहिले खास गरी मन्त्रालयले बुझेको कुरा के हो भन्दा शिक्षा नीति 2076, त्यति बेला भएको 15औं योजना, त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र संविधान, यो चाहिँ यो विधेयकका प्रारम्भिक रेफरेन्समा चाहिँ बसेर आए भन्ने ठान्छु मैले। त्यति मात्रै होइन, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई समेत हामीले यो ऐनको चाहिँ सन्दर्भ सामग्री मानेर यो विधेयक चाहिँ निर्माण भयो। अर्को कुरा मलाई के लाग्छ भन्दा मन्त्रालयले केही तयारी गरिसकेका छ। मान्यज्यूहरूले दिनुभएकै सुझावका आधारमा हामीले केही तयारी गरिसकेका छौँ। त्यो के हो भन्दा हामीले खास गरी प्राविधिक तथा व्यावसायिक शिक्षाको आजको आवश्यकता के हो र हामीसँग भएका अभ्यासहरू के हुन् भन्ने आधारमा यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर कार्यदल बनाएर मान्य योजना आयोगकै सदस्यको संयोजकत्वमा काम गरिरहेछौँ। करिब अब 15 दिन पछाडि त्यो प्रतिवेदन आउँछ र हामी त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा जान्छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षाको हाम्रो आजको करिकुलम कस्तो छ, त्यो सान्दर्भिक छ कि छैन भन्ने बारेमा त हामीले करिब 2 महिना अगाडि म गएको, म मन्त्री भएको 2 महिनापछि नै हामीले अध्ययन गरेर त्यसको रिपोर्ट आइसकेको छ। यसलाई परिमार्जन कसरी गर्ने भन्ने एउटा खाका हामीले बनाइसकेका छौँ। तर यो विधेयकमा पनि यी कुराहरू समावेश गरेर जान सकिन्छ भन्ने नै मलाई लाग्छ। ती सिफारिसहरू, ती सुझावहरू पनि हाम्रो विधेयकका लागि पनि सन्दर्भ सामग्री बन्न सक्छन्। अब अर्को दरबन्दीको कुरा व्यापक रूपमा उठेको कुरा हो, बारम्बार उठेको कुरा हो। शिक्षक र विद्यार्थी बिचको अनुपात मिलेको छैन, विद्यालय र विद्यार्थी शिक्षक बिचको अनुपात मिलेको छैन भन्ने कुरा आएपछि हामीले दरबन्दी पनि पुनरावलोकन गरौँ, दरबन्दी इसिडि देखि 12सम्मै पुनरावलोकन गरौँ भनेर पूर्व सचिवको संयोजकत्वमा यो काम पनि सुरु भइसकेको छ। इसिडी कस्तो हुने, इसिडीको शिक्षकलाई हामीले शिक्षक मान्ने कि नमान्ने, सहजकर्ता मान्ने कि के गर्ने, परिभाषा कसरी गर्ने भन्ने कुरामा पनि इसिडीलाई पनि हामीले चाहिँ अध्ययन गरौँ भनेर हाम्रो महानिर्देशकको संयोजकत्वमा यो काम पनि सुरु भएको छ। मन्त्रालयले आफ्नो तयारी गरिरहेको छ र हामीले विधेयक बनाउँदा मन्त्रालयको तर्फबाट दिनुपर्ने धारणा जति बेला दिन्छौँ त्यति बेला मान्यज्यूहरूकै सुझावका आधारमा हाम्रा धारणाहरूलाई हामीले मेटेरियलाइज गरेर जानुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। तर यो विधेयकलाई भने हामीले टुङ्ग्याउनुपर्छ। किन टुङ्ग्याउनुपर्छ भने मान्यज्यूहरूले पनि भन्नुभयो र मैले पनि बारम्बार सुनेको कुरा के हो भन्दा हरेक कुरा केले रोक्यो भन्दा हामी देखाउने कुरा के भएको छ, विधेयक आएन, ऐन छैन, अहिलेको अवस्थामा ऐन छैन भन्ने हाम्रो एउटा न्यारेटिभ क्रिएट भइसकेको छ। त्यो न्यारेटिभ लोकल लेभलसम्म पुगिसक्यो र लोकलले पनि पर्खेर के बस्नु भएको छ भन्दा यो ऐन बन्यो भने अनि हाम्रो ढङ्गले हामी ऐन बनाएर जान्छौँ, प्रदेश पनि हाम्रो ऐन पर्खेर बसिरहनु भएको छ। भनेपछि हामी एउटा स्टेपबाट चाहिँ माथि आइसक्यौँ भन्ने लाग्छ। त्यसले गर्दा यो स्टेपमा हामी आइसकेपछि अब यो स्टेपमा हामीले पार गरौँ र अर्को स्टेपमा जानका लागि सहज हुन्छ यो विधेयक पास भएपछि भन्ने मलाई लाग्छ। र मैले एउटा कुरा यहाँ के राख्न चाहन्छु भन्दा शिक्षकको मासिक स्यालेरीको बारेमा अहिले पनि कुरा आयो। जस्तो सङ्घ सरकारले त स्यालेरी त पठाइरहेछ नि, तर पालिकाको सभा नबसेका कारण स्यालेरी दिन सकिएन भन्ने खालको कुराहरू आइरहेछ। त्यसलाई कसले हो त, अब कसले बोल्ने? शिक्षा मन्त्रालयले तपाईँ परिपत्र गर्दा पालिकाले मान्नुपर्छ भन्ने छैन। अहिले तीन तहको सरकारको हैसियत एउटै हो र हाम्रो संविधानले के भनेको छ, सहअस्तित्व, सहकार्य र समन्वय। यो ऐन किन चाहियो भन्दा सहअस्तित्वलाई स्वीकार गरेर समन्वय र सहकार्यका लागि चाहियो। त्यसकारण समन्वय र सहकार्य गर्नका लागि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन त हामीसँग थियो। त्यो ऐनका केही प्रावधानहरू आज पनि लागू गर्दै हामी जाने प्रयत्न गरेका छौँ, तर त्यसले मात्रै पुगेन। किन भन्दा शिक्षक के हो भन्ने परिभाषा छैन मान्यज्यूहरू, हामीसँग अहिले शिक्षक के हो भन्ने परिभाषा छैन। त्यो मैले किन भनिरहेको छु भन्दा एकातिर 18 प्रकारको शिक्षक हुनुहुन्छ, अर्कोतिर शिक्षकहरूको टिओआर हामीले आजसम्म पनि स्पष्ट रूपमा दिन सकेका छैनौँ। हाम्रो निर्देशिका छ भने पनि कानुनी हिसाबले उहाँलाई शिक्षक के हो, शिक्षक कस्तो हुने, शिक्षकले आफूलाई हिजोका अभ्यासका आधारमा नै बुझ्नुहुन्छ। आजको अवस्थामा शिक्षक के हो भन्नका लागि पनि हामीलाई ऐन चाहिन्छ। त्यसैले मलाई लागेको के भन्दा विद्यालय कस्तो हुने, शिक्षा कस्तो हुने, शिक्षक कस्तो हुने, त्यो ओभरअल एउटा पिक्चर चाहिँ यो ऐनले तयार गर्नुपर्छ। मान्यज्यूहरूले जति सुझाव दिनुभएको छ यो सुझावलाई छलफल गरौँ, छलफल गरेर एउटा निष्कर्षमा पुगौँ। मन्त्रालयले के धारणा दिनुपर्ने अन्तिममा मन्त्रालयले दिन्छ, तर अहिले त मन्त्रालयले त मस्यौदा दिइसक्यो नि त, मन्त्रालयले मस्यौदा पेश गरिसक्यो। अब मान्यज्यूहरूको सार्वभौम विचार, स्वतन्त्र विचार, यहाँहरूको संशोधनमा आएका विचारहरूका आधारमा नै हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यसका लागि मन्त्रालयले आफूलाई तयार गरेर बस्छौँ। हामीले आफ्नो तयारी गरेका छौँ। अब अर्थसँग गर्नुपर्ने कुरा, अरू कुरा, कतिपय फाइनेन्सियल पक्षहरू पनि हाम्रो यहाँको विधेयकको एउटा स्वरूप अगाडि बढेपछि हामी एक ढङ्गले जान्छौँ भन्ने कुरा गएपछि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै तयार हुनैपर्छ। तर हामीले चाहिँ हाम्रो बाटो पहिला तय गरौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को कुरा यहाँ अघि पनि उठ्यो र बारम्बार उठेको कुरा के हो भन्दा पार्टीहरूभित्र एउटा सहमति हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। जुन काम हामीले भोलि पनि प्रमुख सचेतकहरूसँग बस्दैछौँ, पार्टीहरूसँगको अन्तर्क्रिया पनि हामी गरौँ। समितिले हिजो पनि धेरै छलफलहरू गरेको छ, ती सबै कुरालाई एकत्रित गरौँ र हामी एउटा निष्कर्षमा पुग्यौँ भने मलाई लाग्छ यो विधेयकलाई हामी राम्रोसँग बनाउन सक्छौँ र उपसमितिहरू बनाएरै काम गरौँ। बारम्बार सभापतिज्यू हामी बस्दा पनि के सल्लाह भन्दा उपसमिति बनाऊँ, सानो टिमले वर्कआउट गरेर गयौँ भने यी सबै कुराहरूलाई मिलाएर जान सकिन्छ भन्ने लाग्छ। सबै मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।